म रोल्पाको होलेरी जस्तो दुर्गम एउटा विकट ठाउँ जहाँ सशस्त्र द्वन्द्वको उद्गम थलोको रूपमा पनि परिचित छ, त्यस्तो ठाउँमा गएर सङ्घर्ष गर्ने चान्चुने कुरा थिएन खगेन्द्र भाइ।
हो, एकदम एकदम थिएन, एकदम एकदम।
के भन्छ होइन, फोहोरी राजनीतिले उहाँलाई पनि छोइसकेको छ, हामीले कसको विश्वास लिने भन्ने कुरा हो।
हो हो, छोइसक्यो छोइसक्यो।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी। यहाँहरू धेरैले चिन्नुभएको खगेन्द्र पुनले चलाउने च्यानल हो। यहाँ मजाका राम्रा भिडियो आउँछन्। सब्सक्राइब गर्न नछुट्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला, यहाँ आएका भिडियोहरूलाई लाइक गर्न नछुटाउनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै कमेन्ट गरेर यो च्यानलसँग जोडिनु होला।
मनोरञ्जन र सत्य खबर, नेपाली आवाज टिभी। नेपाली आवाज टिभी सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस्, तपाईलाई नयाँ भिडियोको नोटिफिकेसन मिल्नेछ। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा। म खगेन्द्र पुनको। पक्कै पनि नेपाली आवाज टिभीको यो पर्दामा आज अर्को नयाँ भिडियो तपाईका लागि लिएर आज विशेष त मसँग मेरो छेउमा हुनुहुन्छ आदरणीय दाई, राप्ती अञ्चलमै सञ्चार जगतमै आफ्नो पहिचान र आफ्नो नामलाई राम्रो अग्रपङ्क्तिमै राख्न सफल हुनुभएको छ। म आज रेडियो सुन्छ अरे एफएम होलेरी रोल्पाका स्टेसन म्यानेजर आदरणीय दाई सन्तोष शर्मा, रिपोर्टर्स क्लब रोल्पाका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सामुदायिक रेडियोहरूको छाता सङ्गठन अकोर्याबका 5 नम्बर प्रदेशको सदस्य पनि हुनुहुन्छ। त्यति काममा मात्रै दाईको आफ्नो क्षमतालाई प्रदर्शन गर्नुभएको छैन, अझ सृजनामा पनि अब्बल खालका सृजनाहरू अहिले गर्नुभएको छ। दाई यहाँलाई हार्दिक स्वागत छ दाई।
धन्यवाद।
दाई सन्चै हुनुहुन्छ?
ठिक छ खगेन्द्र भाइ, होइन, राम्रै छ, बाँचिया छ आजसम्मको मितिमा।
एकदम दाई। हजुर दाई,
त्यसको लागि अब भाइले जोडेको जस्तै मलाई अलि भावुक पनि बनाउँछ केही समय।
के छ दाई अहिले कस्तो छ त रेडियोको स्थिति दाई?
जस्तै कस्तो छ भने म करिब करिब 10 वर्ष रोल्पामा बिताएँ।
हजुर एकदम एकदम दाई, एकदम।
म मेरो घर अलिकति परिचयमा खुलेन होइन, मेरो घर चाहिँ दाङ होइन, दाङको तुलसीपुरमा जन्मेँ, हुर्केँ होइन।
हजुर दाङ है दाई, दाङ। हजुर हजुर हजुर।
त्यस्तो एउटा त्यो बेलामा पनि केही न केही विकसित जस्तै होइन, अलिअलि केही जान्ने, केही सुन्ने, केही गर्न सकेपछि थुप्रै अवसर हुने ठाउँलाई छोडेर म रोल्पाको होलेरी जस्तो दुर्गम एउटा विकट ठाउँ जहाँ सशस्त्र द्वन्द्वको उद्गम थलोको रूपमा पनि परिचित छ, त्यस्तो ठाउँमा गएर सङ्घर्ष गर्ने चान्चुने कुरा थिएन खगेन्द्र भाइ, होइन।
हो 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 हो, एकदम एकदम थिएन, एकदम एकदम दाई, एकदम एकदम दाई।
लाग्थ्यो म वास्तवमा यो ठाउँमा आएर होइन यति धेरै गर्दै गर्दा म आफूलाई के कुराले सन्तुष्टि लिइराखेको छु भन्ने आफूलाई पनि पत्ता नहुने कि है खगेन्द्र।
तर दाइले धेरै धैर्यता पनि राख्नु भएको दाई।
एकदम म 10 वर्ष रोल्पाको होलेरीमा बिताइरहँदा अहिले त कति राम्रो भयो होलेरी होइन।
हजुर दाई। हो हो हो।
हामी यो ठाउँसम्म पुर्याउने हामीले पनि चाहना राख्थ्यौँ, यो ठाउँसम्म आइपुगोस्, अझ योभन्दा पनि विकसित होस्, यहाँका रोल्पाली जनताहरूको सूचना होइन, त्यहाँको चेतना स्तर वृद्धि होस् होइन, सहजै त्यहाँका जनताले आफ्नो अधिकारका निमित्त बोल्न सकुन् भन्ने नै हाम्रो उद्देश्य थियो।
दाइले वास्तवमा हजुर हजुर दाई, हजुर हजुर हजुर
हामी जस्तै दुर्गम क्षेत्रमा आएर त्यहाँबाट सङ्घर्ष गर्नुको उपलब्धि आज म यो पनि ठान्दछु, किनभने म घोराईबाट होलेरी पुग्दा 5 घन्टा लागेको बाटो हो, आज 1 घन्टामा पुगिने स्थिति भएको छ क्या खगेन्द्र होइन।
पाउनु भएको छ एकदम। गुड, एकदम एकदम दाई, एकदम दाई, एकदम।
भनेपछि म त त्यो समयबाट सङ्घर्ष गरेँ होइन।
हजुर दाई, हजुर
अनि सदरमुकाममा मात्रै 2वटा रेडियो, त्यसपछि हामी सदरमुकाम बाहिरबाट रेडियो खोल्नुपर्छ अथवा रेडियोलाई त्यहाँ इस्टाब्लिस गरौँ भनेर लाग्यो होइन।
हजुर दाई। थोरै कुरा जोड्न मन लाग्यो ए रेडियोको विषयमा।
एकदम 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 भन्न सक्नुहुन्छ।
वास्तवमा रोल्पामा रेडियो सञ्चालन गर्न त्यति सजिलो थिएन।
सजिलो थिएन, अझै पनि छैन, एकदम समस्या छ, एकदम केही विकसित छ होइन।
अहिले त अलिकति सहज त भएको छ दाई।
अब
जस्तो कि हिजोको दिनमा नेट नहुँदाखेरि समाचार सङ्कलन गर्न पनि मैले दाईलाई देखेको, म त त्यति बेला अलि सानै उमेरको थिएँ, दाईहरूले यतिसम्म कष्ट गरेर सत्य तथ्य समाचारलाई गाउँ गाउँका ती जनता समक्ष पुर्याउनुहुन्छ भन्ने मलाई लाग्थ्यो दाई।
एकदम एकदम हो नि भाइ, एकदम
त्यति बेला मैले तपाईँको दुःख कष्ट, तपाईँको सङ्घर्ष कति थिए भन्ने कुरा बुझेँ दाई।
एकदम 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 खगेन्द्र,
भनेपछि पहिलेको तुलना र अहिलेको तुलनामा त फरक त भएको होला नि दाई है?
धेरै धेरै फरक छ खगेन्द्र। मैले त्यही कुरा जोड्न खोजेको होइन।
हजुर दाई, हजुर हजुर, हो हो,
निकै सङ्घर्ष थियो कि हामी त्यो बेलामा। मैले भने एउटा उदाहरण, घोराई र होलेरीको दूरी त्यति 29 किलोमिटर हुँदाहुँदै पनि घोराई हरेक कुराले एउटा विकसित ठाउँ हुँदाहुँदै पनि होलेरी यति दुर्गम अथवा यस्तो
हजुर हजुर दाई पनि हो,
त्यहाँका जनताहरूले वास्तवमा धेरै कुराहरूबाट वञ्चित हुनुपर्ने स्थिति थियो।
एकदम दाइ, एकदम दाइ।
तर चाहेको भए, इच्छा शक्ति भएको भए साँच्चीकै त्यो बेला देशमा होइन हरेक कुराहरू स्थिरता रहेको भए सायद त्यहाँका जनताहरूले हुनसक्छ रोल्पाको थबाङका नागरिकहरूले पाउने सेवा सुविधा र होलेरीले पाउने सुविधामा मलाई डिफ्रेन्स हुन्थ्यो होला जस्तो लाग्छ।
द्वन्द्व हो हो।
तर त्यो बेलामा म जति बेला 10 वर्ष अगाडि रोल्पामा पुगेको थिएँ, होलेरीमा पुगेको थिएँ, त्यो बेला सायद लाग्छ थबाङका नागरिकहरूले भन्दा केही कमी दुःख गर्नु परेको थिएन त्यहाँका नागरिकहरूले, अथवा अहिले पनि त्यो समस्या त छ नै होइन।
हजुर दाइ, एकदम दाइ। हजुर हजुर,
र त्यस्तो सङ्घर्षबाट गुज्रिएको ठाउँमा गएर एउटा सञ्चार माध्यम जसको एउटा परिकल्पना गर्नु नै ठुलो कुरा थियो होइन।
ठुलो कुरो दाइ।
त्यो बेलामा अलिकति म प्रकृति बारेमा पनि बताउँछु। म त खास रोल्पाको होलेरीसम्म अध्यापन गराउने सिलसिलामा त्यहाँ पुगेको थिएँ
हजुर दाइ। ए भनेपछि टिचिङ गर्नका लागि होलेरी गएको मान्छे अहिले हजुर दाइ, यसलाई धेरै प्रगति मान्नुपर्छ दाइ।
एकदम। अनि रेडियोतिर तानियो होइन खगेन्द्र। त्यही त अर्को अचम्म छ यो जिन्दगी है, जिन्दगीकै खगेन्द्र प्रगति यो हो भन्ने, प्रगति भन्दा पनि अब प्रगति पनि एउटा पाटो होला, फेरि त्यो भनिएन भने आफूलाई पनि आफूले यहाँसम्मको प्राप्ति के गरे त भन्ने होला प्रश्न त्यहाँ होला होइन।
हजुर दाइ, हो होइन, छ दाइ, छ, यसो होला, हो आउँछ दाइ एकदम।
त्यो भावनाले मैले के सोचेँ भने त्यो ठाउँमा होइन यतिसम्म गरियो है, अब पाइयो।
दुःख गरेर दुःखको फल पाइए कि होला होइन दाइ?
अब तपाईँको त्यो ठाउँमा रेडियो खोल्ने भन्ने सवालमा त अथवा रेडियो बजाउनु पर्छ भन्ने सवालमा त हामीले धेरै लज्जास्पद त्यस्तो पनि बिहोर्नु पर्यो।
हो हो हो, एकदम एकदम।
धेरै साथीहरूले बाँसको होइन त्यसलाई लिङ्गो गाडेर के एन्टिना राख्ने हो र होइन सम्मका कुराहरू, अनि एकदम नै एकदम कहिलेकाहीँ भनिन्छ नि, जस्तै त्यो सिको त होइन, राजनीति गर्नेहरूले कहिलेकाहीँ भनेको याद आउँछ के खगेन्द्र भाइ, पार्टीका कुरा सुनाउँदा होइन, यो त होइन के हो, यो किन कराइराखे होला, के बोलिराखे होला भनेर भने, तर आज मैले बोलेको कुरा आज यहाँ यस्तो स्थापित हुन पाएको छ भनेर राजनेताहरूले दिनुहुन्छ नि प्रवचन, हो त्यस्तै लाग्छ क्या कहिलेकाहीँ।
लिङ्गो गाडेर दाइ, यो कुरा गर्दै गर्दाखेरि के लाग्छ दाइ, गर्न नसकेला जस्तो लाग्छ कि? हजुर दाइ। हो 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 हो
के फिल हुँदो रहेछ भने मैले भनेको कुरा हास्यास्पद थियो हिजो होइन।
हो, आज
8 वर्ष अगाडि त होलेरीमा रेडियो अथवा सञ्चार जगत, त्यो पनि सदरमुकामभन्दा बाहिर दुर्गम ठाउँमा के सम्भव छ त?
बाहिर एकदम दाइ, एकदम दाइ।
सन्तोषले के कुरा गरिराखे होला, दाङबाट आएको मान्छेले यो ल है यहाँ चाहिँ यो
तपाईँले उल्लुसम्म भन्न थाले होइन दाइ?
कस्तो भयो कस्तो अहिले पनि त्यही पढे लेखेका त्यहीका शिक्षित वर्गका साथीहरूले पनि यो के गर्न ला सन्तोष सर, यो हुने सम्भावना छैन, अनि पैसा यो फसाइदिने काम चाहिँ नगरौँ है दाङबाट आएर भन्ने आरोप लगाए होइन, यो फसाइदिने काम कसैलाई डुबाइदिने काम नगरौँ या होइन।
हजुर हो हो हो, एकदम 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 दाइ। भनेपछि अहिले उहाँहरू पोजिटिभ हुनुभएको छ दाइ, त्यही नै ठुलो कुरो हो।
धेरै यो त तपाईँले देख्नु भएको छ, होलेरीमै अर्को रेडियो खोलिसक्यो, तिलामा अर्को रेडियो खोलिसक्यो, घरती गाउँमा एउटा रेडियो खोलिसक्यो होइन।
हजुर हो हो हो, सक्यो, हो हो हो
त्यो त हामीबाट उहाँहरूले साहस पाएको हो नि त।
हो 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 हो,
हामीले साहसको सिर्जना अथवा उहाँहरूलाई इच्छा शक्ति होइन त्योप्रति प्रेरित त हामीले गरे हो नि त।
एकदम एकदम दाइ। अहिले पनि जुन रोल्पाका ग्रामीण भेगमा रेडियोहरू स्थापना भएका छन्, रेडियो सुनछरीबाटै एउटा नाम र आफ्नो पहिचान बनाएर जानुभएको छ र त्यो
एकदमै एकदम त्यहाँ सबै पुग्ने साथीहरू हाम्रै मेन पावर छ, जस्तै माडी आवाज होइन, त्यो के अरे हाम्रो तिलामा खुलेको रेडियो पल्लवी, यता होलेरी एफएम सबै हाम्रै रेडियोकै प्रोडक्ट हो है।
एकदम एकदम। हजुर हजुर, पल्लवी पल्लवी, हजुर हजुर, एकदम।
त्यो
हुन्छ दाइ, हामी सञ्चारका कुरा फेरि फर्क्यौँला दाइ।
एकदम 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 खगेन्द्र,
हामी सन्तोष दाईको धेरैले यस्ता कुराहरू त सुनिरहनु भएको छ, रेडियोहरूबाट पनि सुनिरहनु भएको छ।
एकदम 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 एकदम
दाईको जीवन र जगतका बारेमा के कुरा गर्न चाहन्छ दाई?
एकदम एकदम भन्नुहोस् न।
बाल्यकाल कसरी बितेको हो दाई?
मैले अघि पनि जोडेँ होइन, म वास्तवमा के अरे एउटा बोर्डिङ स्कुलमा पढेको स्टुडेन्ट हो होइन।
हो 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 हो। ए हजुर दाई, हजुर
नर्सरीदेखि म बोर्डिङ स्कुलमा पढेँ।
हजुर,
बोर्डिङ स्कुल भनेपछि त्यो बेलामा पनि लट्ठी लाउनै पर्ने स्थिति, हामीले खानै पर्ने होइन, नजानेपछि या सुम्ला उठ्ने गरी होइन उठबस गर्नुपर्ने, माथिबाट के अरे त्यो झोला बोकाइदिनेदेखि लिएर त्यस्ता यातनाहरू भोग्नुपर्ने स्थिति थियो।
हो हो, एकदम एकदम दाई।
त एकदम के त्यो बेला सानै म 8-9 क्लासमा पढ्दा पनि कार्यक्रमहरू आयोजना गर्थ्यौँ हामीले।
गाह्रो। ए ए हजुर दाई, हजुर हजुर हजुर।
त्यो उमेरमा विभिन्न क्लब 17-18वटा क्लबहरू आउनुहुन्थ्यो कार्यक्रममा कम्पिटिसन गर्नका लागि होइन।
आहा आहा
त्यस्तो किसिमको आयोजना 9मा पढ्ने 10मा पढ्ने स्टुडेन्टले गर्थ्यो क्या। त्यो बेला सन्तोषले त्यसको नेतृत्व गर्थ्यो क्या होइन, लिएर गरियो भनेपछि मेरो बाल्यकाल त्यसै गरी बित्यो जस्तो।
आहा आहा, त्यतिसम्म एउटा जिम्मेवारी लिएर गर्न सक्छु भन्ने आँट चाहिँ त्यति बेला नै बोक्नुहुन्थ्यो दाइ। दाइ वास्तवमा तपाईँहरू हिजोदेखि नै त्यो एउटा आँट लिएर गर्न सक्छु भन्ने विश्वासका साथ होला नहोला आफ्नै ठाउँमा छ, परिवर्तन भन्ने चिज झट्ट हुने होइन, बिस्तारै हुने हो।
एकदम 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 होइन होइन होइन
कसरी लिनुभयो? मैले अलिकति प्रसङ्गलाई मोडेर हजुरसँग, तपाईँ संसार जगतको मान्छे, धेरै बुझेको मान्छे भएको नाताले तपाईँ रेडियो सुनछरी होलेरीमा स्थापना गर्दै गर्दाखेरि र त्यही रोल्पा जो सशस्त्र 10 वर्षे द्वन्द्वबाट फस्यो, हजुरलाई के लाग्छ दाइ?
एकदम एकदम एकदमै द्वन्द्व एकदम ग्रसित एकदम।
द्वन्द्व भयो, राम्रो भयो, गलत भयो?
अब यस्तो हुन्छ खगेन्द्र, यो प्रश्न त वास्तवमा मैले उत्तर दिन नमिल्ने प्रश्न हो।
होइन दाइ?
द्वन्द्व भयो राम्रो भयो कसैले भन्दैन, मैले पनि कहाँ भन्न सक्छु होला र होइन।
हजुर दाइ,
अब द्वन्द्व भयो राम्रो भयो भन्ने पक्षमा त हुन सकिँदैन, भन्नै सकिँदैन।
हजुर
तर केसम्म हो भने जति यो चेतनाको स्तर थियो, मान्छे हेपा प्रवृत्ति रूपमा रहनु परेको थियो होइन, सामन्ती शोषकहरूले जति अन्याय गरेका थियो, त्यो विषयमा हिजोको सशस्त्र द्वन्द्वले पनि केही हदसम्म त्यस्ता कुरीति कुसंस्कार र हिजो जति पनि एउटा पुँजीपतिहरूले सामन्तीहरूले शोषण गर्ने एउटा समाज थियो, दबेर बसेको समाज थियो, त्यसलाई चाहिँ हैन त्यो द्वन्द्वले केही न केही हदसम्म चेन्ज, सामाजिक रूपमा चेन्ज चाहिँ भएकै हो।
हजुर हजुर गर्थे हो, केही हदसम्म गरेको हो, एकदम
तर हामीले त्यो द्वन्द्वबाट पनि गुमाएका धेरै थियौँ, जस्तै हैन हजारौँ हजारौँ शहीदहरू हुनु पर्यो हैन।
धेरै छन् हो, मानवीय पर्यो एकदम
अब भौतिक रूपमा पनि त्यस्तै क्षति भयो। रोल्पा त झन् खगेन्द्रलाई पनि थाहा छ, खगेन्द्रका दाईहरू हैन उहाँहरूले पढ्नै पाउनु भएन, कति भनेपछि काली लाग्दो दिन पनि भयो।
एकदम एकदम दाइ। हजुर हजुर दाइ, हजुर एकदम एकदम दाइ
भनेपछि द्वन्द्व हुनु राम्रो होइन।
हो
सामाजिक मुद्दा बनाएर, सामाजिक अभियान बनाएर, बरु 62-63को जनआन्दोलन भने जस्तो सडकमै आएर त्यस्ता आन्दोलन अझै पनि आवश्यक छन् हैन, किनभने समाज अझै परिवर्तन हुन सकेका छैन, अझै पनि घुसखोरी हैन यी लगायतका विविध क्षेत्रहरूबाट अझै पनि समाज, हाम्रो समाज अझै पनि ग्रसित छ, देश अझै पनि प्रगतितिर उन्मुख हुन नसकिराखेको अवस्था।
हजुर दाइ। अझ प्लस मैले गरिहालेँ दाइ। अझ जस्तो कि हजुरले धेरै एउटा सञ्चार जगतकै मान्छे, राम्रो व्यक्तित्व भएको नाताले हजुरले धेरै कुरा बुझ्नु भएको छ।
एकदम एकदम खगेन्द्र,
राजनेताहरूले के गरेर के गरेनन् दाइ देशको लागि?
कस्तो प्रश्न, यो अप्ठ्यारो प्रश्न हो। तर एउटा करिब करिब एक दशक सञ्चार क्षेत्रबाट होइन आफूले कलम चलाइरहँदा राजनीतिलाई पनि अलिकति नजिकबाट सामान्य तरिकाले पनि निहाल्दा त्यसरी हेर्दा के लाग्छ भने खगेन्द्र, हामीले धेरै विश्वास लिएका थियौँ नि होइन, हिजो सशस्त्र द्वन्द्वका समयमा रहेका नेताहरू होइन, अथवा योभन्दा अगाडि तत्कालीन नेकपा एमाले, त्योभन्दा अगाडि कङ्ग्रेस लगायत विविध राजनीतिक दलबाट नेपाली जनताले आशा लिएकै हुन् र बेला बेलामा विभिन्न चरणहरूमा आफ्ना स्थानहरू दिएका पनि हुन् हैन।
हो हो दाइ, निहाल्नै पर्छ दाइ, पर्छ पर्छ एकदम दाइ। हजुर दाइ, एकदम एकदम दाइ। हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
सबैलाई ठाउँमा पुर्याइदिने, ल गर न त, हेरौँ न त के हुन्छ भन्नेबाट जनताले हेरेकै हो र दिएकै हो, अवसर पनि दिएकै हो।
जनताले हेरेकै हो र एउटा अवसर पनि दिएको हो होइन दाइ? हो हो,
तर जति जनताले सोचेको हामीले कल्पना गऱ्यौँ होइन, यो हुन नसक्नु दुःखद पक्ष हो।
आशा हो हो दाइ।
राजनीतिले केही गरेन पनि होइन, किनभने सायद त्यो चेतना र त्यो आवाज आज नेपाली जनताका लागि यतिसम्मको परिवर्तन फेरि राजनीतिले नै ल्याएको हो, यसमा त हामी स्वीकार्नुपर्छ।
हजुर एकदम दाइ, दाइ एकदम दाइ,
तर के हो भने नेपाली राजनीति फोहोरी भयो खगेन्द्र।
एकदम दाइ।
जस्तै हामीले आशा लाग्दा व्यक्तिहरूबाट पनि आशा लाग्दा व्यक्तिहरू पायौँ, तर पायौँ तीबाट पनि सन्तुष्टि हुन सकेन नेपाली जनता, अथवा आशा लाग्दा व्यक्तिहरूले पनि वास्तवमा दिन सकेनन्।
पाएन दाइ पार्टीका एकदम दाइ, एकदम।
जस्तै हामीले आशा लाग्दा दुई चारजना नाम नल्याउँ, उहाँहरू पनि भ्रष्टाचारका नाममा मुछिनु पर्यो होइन, उहाँहरू पनि आज पनि उहाँहरूको नाम गन्दा आइराखेको छ होइन, के भन्छ होइन, फोहोरी राजनीतिले उहाँलाई पनि छोइसकेको छ।
अँ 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 हो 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 छोइसक्यो छोइसक्यो।
हामीले कसको विश्वास लिने भन्ने कुरा हो होइन।
हजुर हजुर दाइ।
यस्ता विकसित र शक्तिशाली देशका नजिक रहेर पनि हामी यस्तो अवस्थामा गुज्रिनु परेको भने एकदम दुःखदायी कुरो हो।
हामी अझ दुःखदायी कुरो दाइ, एकदम दाइ।
अनि अर्को कुरा, यति सानो देश होइन, जतिखेर पनि नेपालमा राम्रो एउटा राजनीतिक शक्ति अथवा राम्रो एउटा देशलाई बनाउन सक्ने नेता भयो भने लाग्छ मलाई त्यस्तो समस्या हो जस्तो लाग्दैन।
हजुर र त्यो ढिला हुने पनि
भारतको एउटा प्रान्त त हो नेपाल जस्तै हो, भारतको एउटा प्रान्त जस्तै नेपाल हो, त्यति भूगोलमा छ, त्यति जनसङ्ख्यामा छ भने हामीले गर्न सक्थ्यौँ, हुन्थ्यो होला।
हो हो, विकासका लागि हो हो हो, प्रगति छिटो गर्न सकिन्छ दाइ। अब हामी कार्यक्रमको अन्तिममा छौँ दाइ, धेरै कुराकानी गऱ्यौँ। यो झमक्क साँझ पर्दै पर्दाखेरि पनि दाइसँगको आजको भेटघाट दाइलाई म दर्शन गर्न चाहन्छु दाइ, धेरै धेरै धन्यवाद दाइ।
एकदम खुसी लागेको छ मलाई। होइन त्यस्तो होइन, हामी हक गरौँ, हक हाम्रो हक हुन्छ
होइन दाइ, मेरो होइन दाइ, म गर्छु। किन भन्नुहुन्छ भने हाम्रो संस्कार यही हो दाइ, हामीले हिजो सिकेको यही हो दाइ।
होइन, ठिक छ।
र म अझै कुरो थोरै के जोड्न चाहन्छु भने सञ्चार जगतमा मलाई यहाँसम्म ल्याउनु हुने दाइ, आज म यो माइक समाएर बोल्नलाई हिचकिचाहट छैन, बोल्न नसकुला, गर्न नसकुला, तर पनि केही कुराहरू बोल्ने कोसिसमा र प्रयत्नमा छु। पक्कै पनि दाइले समय दिनुभयो दाइ, यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद खगेन्द्र। म पनि अघि पनि भने होइन, यो टेलिभिजन टिम जो खगेन्द्र भाइ सञ्चालक हुनुहुन्छ, तपाईँको टिमले सफलता चुमोस्।
एकदम दाइ, एकदम दाइ। हजुर दाइ, हजुर, हस् दाइ, हस्।
मैले के चाहेको छु भने खगेन्द्र अबको एक वर्षमा मैले यहाँ काठमाडौँ आउँदा खगेन्द्रलाई खोज्ने एउटा कलाकारको रूपमा चिन्न पाऊँ।
एकदम आभारी छु दाइ।
हामी रोल्पामा बसेर पनि खगेन्द्रको नाम काठमाडौँबाट गुन्जिरहेको अथवा यहाँ के भन्छ फैलिरहेको आकाशमा खगेन्द्रको नाम छ भन्ने त्यो खालको पहिचान बनेको देख्न पाऊँ। धेरै धेरै शुभकामना खगेन्द्र भाइ है।
हस् हस् हस्, धन्यवाद दाइ, धन्यवाद दाइ, धन्यवाद, हस् धन्यवाद दाइ।
ल हस् हस्, धन्यवाद।
हजुर, यतिन्जेल हेर्नुभयो नेपाली आवाज टिभीमा सन्तोष शर्मा दाई, जो रेडियो सुनछहरी सदरमुकामभन्दा बाहिर रोल्पा रेडियो सुनछहरीको सञ्चालन गर्नुभयो। अहिले 10 वर्ष भइसक्यो पत्रकारिता जगतमा दाई प्रवेश गरेको र रिपोर्टर्स क्लब रोल्पाका अध्यक्ष पनि हुनुहुन्छ अनि सामुदायिक रेडियोहरूको छाता सङ्गठन अकुराबको 5 नम्बर प्रदेशका सदस्य पनि हुनुहुन्छ। दाईलाई फेरि पनि पुनः धन्यवाद दिँदै आजको यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र सेयर गरिदिनुहोला। सञ्चार जगतमा आउँदाको क्षण र आइसकेपछिको स्थिति र 10 वर्षसम्म पत्रकारिता गर्दै गर्दाखेरि आफूले बुझेको देश र राजनीतिको बारेमा र यहाँको स्थितिको बारेमा केही बोल्ने कोसिस गऱ्यौँ, दाईसँग केही कुराहरू खोतल्ने कोसिस गऱ्यौँ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै आजको कार्यक्रमबाट अर्को भिडियोसम्मका लागि म खगेन्द्र पुन बिदा हुन्छु।